नमस्ते, यहाँहरूलाई स्वागत छ फेरि मेरो नयाँ भिडियोमा। आज चाहिँ म फुर्सदिलो समयमा एउटा सानो चिन्डो चटक्क परेको बनाउन जाँदैछु, त्यही भएर म चाहिँ भिडियो स्टार्ट गर्दैछु। हेरिदिनुहुन्छ भनेर आशा छ। यो भिडियोसँगै तपाईँहरू पनि मसँगै चिन्डो बनाउन आउनुहोस् ल। सबैभन्दा पहिला त म धागोलाई लिएको छु। मैले यो धागो चाहिँ छ यो टु प्लाईको धागो अनि चारवटा धागो लिएको छु मैले। मसँग यही धागो थियो, त्यही भएर मैले चाहिँ यो टु प्लाईको लिएँ चारवटा धागो। अनि हातमा बटारेर यसलाई यसरी गर्ने अनि बटार्ने हल्का, अनि त्यसपछि नट कस्ने। नट कसेर यो होल छ, यो होलबाट चाहिँ हामी यहाँ बुन्छौँ। धागोलाई यसरी बटारेर यसरी बुन्ने। यो चाहिँ एक बनाइदियो, यसलाई एक भयो, दुई, तिन, चार, पाँच, छ, सात, आठ, आठवटा बनाएँ। अब यो आठवटा भएपछि चाहिँ यतापट्टि, यो यतापट्टि सुरुको ठाउँमा तपाईँले यहाँ मार्क लाउँदा पनि हुन्छ, स्टिच केही उयो सेफ्टी पिनहरू खेलिँदा हुन्छ। मसँग चाहिँ अहिले छैन, त्यही भएर म चाहिँ यहाँ डाइरेक्ट अघि जहाँ टिपेको छ त्यहाँ चाहिँ यसरी जोइन गरिदिने, यसरी जोइन गरिदिने। अनि जोइन गरेपछि यो धागोलाई यसरी कसिदिने, तानिदिने, अनि यहाँ होल बन्द हुन्छ। अनि अब त्यसपछि चाहिँ यहाँ 8 लाइन बुनेको छौँ हामीले। 8 लाइन बुनेपछि अब चाहिँ यहीँबाट यसरी 1 2 बुन्ने, 2 सेम होलबाट 2 गरेर 16 सिक्री बुन्नुपर्छ। 4 भयो। यो प्रत्येक सिक्रीबाट 2 2 गरेर 16 चोटि बुन्ने। यसरी प्रत्येक 1 2 यसरी यो छ। प्रत्येक यो चेनबाट चाहिँ, यो प्रत्येक चेनबाट चाहिँ डबल डबल बुनेर 16 बुनी पठाउने। मैले चाहिँ यहाँ यति बुनिसकेको छु। अब यो बुनिसकेपछि यहाँ फर्स्टको लाइनमा जोइन गरिदिने। प्रत्येक घर डबल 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 प्रत्येक घर बुन्ने। मैले डबल बुनेर 16 भएको छ, यस्तो भयो। अब भने चाहिँ हामीले सिङ्गल बुन्ने, प्रत्येकबाट सिङ्गल। अब चाहिँ यहाँ चाहिँ 16 मात्र बुन्ने। सुरुमा हामीले यहाँ फर्स्ट लाइनमा 8 अनि त्यसपछि 16 बुन्यौँ। अब त्यसपछि चाहिँ 16, फेरि 16 सिङ्गल बुन्दै जाने। यसरी मैले देखाए जसरी नै बुन्दै जानुहोस्। यसरी यसरी पुरै वारपार बुनिदिने। आफसे अब कोप्रो कोप्रो हुँदै जाँदैछ। एकचोटि गनौँ है त। 1 2 3 4 5 6, कस्तो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा भएछ। 15 अनि यो सुद्धा 16 हुन्छ। यसरी 16 भयो। अब यसलाई यहाँ नट कस्ने, अनि त्यसपछि फेरि यही होलबाट फेरि 16 चोटि बुन्ने। यसरी यो पुरै यो चाहिँ यसरी बुन्दै बुन्दै जाने। यहाँ वरिपरि बुनेर यसरी भएको छ। सुरुमा 8, त्यसपछि 16, त्यसपछि फेरि 16। अब फेरि म 16 बुन्दै 16 बुन्दै जान्छु, बुनिसकेर देखाउँछु। यसरी मैले 1 2 3 लाइन बुनिसकेको छु। सुरुमा 8, यहाँ यो मुनिबाट चाहिँ 8 छ, अनि यहाँ माथि 16, त्यसपछि 16 16 16 16 बुनेको छु मैले। अब यसलाई चाहिँ घटाउने, एक बुने, अब यो एक बुने, अब अर्को पनि यसरी बुनेपछि यसलाई दुईटालाई एउटै बुनिदिने, यसरी घट्छ। यसरी दुईटालाई एक, दुईलाई एक बनाउने, यो वरिपरि 16लाई 8वटा बनाउनु पर्यो। दुईको एक बनाउँदै बनाउँदै यो पुरै बुनिसक्ने। यसरी घट्दै घट्दै जान्छ, दुईको एक दुईको एक बनाउँदै जाने, दुईको एक दुईको एक बुन्दै यो लास्ट स्टेजमा आइसकेपछि म यसको यो लाइनको यो यहाँ दुईलाई एक बनाएर बुनिसकेपछि अब म चाहिँ यहाँ बुन्दैछु। यहाँ नट कसिदियो, यस्तो भएको छ। अब 1 2 3 4 5 6 7 8वटा भएको छ जम्मा गरी। 8वटामा एक, यहाँ चाहिँ एकै ठाउँबाट दुईटा बुन्नुपर्छ। यहाँ चाहिँ एक, यहाँ पनि एक, यहाँ चाहिँ दुईटा बनाउँ। दुई छोडेर तिन लाइनमा जाँदा चाहिँ डबल बुन्ने, एकै ठाउँबाट दुईचोटि बुन्ने। यसरी यो लाइन पनि बुनिसक्यो। अब जहाँबाट उठेको त्यहीँ जोडिदिने, जहाँबाट टिपेको थियौँ अघि त्यहीँबाट जोडिदिने। यहाँ यस्तो भयो। अब यहाँको माथिल्लो लाइन चाहिँ यहाँ जति छ त्यति सेम सिङ्गल मात्र बुन्ने। यो एक भयो होइन। अब यसरी बुन्दै बुन्दै यो पुरै लाइन बुनिसक्ने। यसरी यो लाइन पनि बुनेर मैले नट लगाइसकेँ। अब माथिल्लो लाइन बुन्नुपर्छ। तिनमा मैले थोरै बढाएँ, एक तिनमा चाहिँ डबल बुने मैले, 2 3। अब यसलाई पनि जोडिदिने, यहाँ नट लगाइदिने। यसको चाहिँ यस्तो भएको छ, यस्तो सेप आएको छ। अब त्यसपछि माथि चाहिँ एक भइहाल्यो। अब यहाँ चाहिँ घटाउने, यसरी दुई बुन्ने, दुईलाई एक बनाउने, एक दुई बुन्ने, दुईलाई एक बनाउने, यसरी पुरै वारपार बनाउँदै जाने। यसरी दुईको एक दुईको एक बनाउँदै यो लाइनलाई सिधाइदिने। लास्टमा मैले चाहिँ यसरी जोडिदिएँ। हाम्रो यो चिन्डोको फाइनल लुक्स आइसकेको छ, यस्तो भएको छ।
यस्तो भएको छ। यहाँ चाहिँ यो घाँटीबाट चाहिँ उकालो मैले 3 लाइन बुनेको छु। मैले यो चिन्डोमा चाहिँ दरै छ डबल धागो भएको कारणले, तर पनि थोरै फाइबर हाल्दैछु, अझै राम्रो होस् भन्नको लागि चाहिँ मैले थोरै फाइबर चलाउँदैछु यहाँ। मसँग चाहिँ यो हरियो धागो चाहिँ 4 प्लाईको थियो र अलिक ठुलै हुन्छ, तर केही हुँदैन है। यहाँ माथिको थोरै युज गर्नुपर्छ। यहाँ मैले यो हरियो धागोलाई चाहिँ डबल बनाएर लिँदैछु। अब यसरी यहाँ धागोलाई जोडिदिने यसरी, त्यसपछि प्रत्येकबाट बुन्ने यसरी यसरी बुन्दै बुन्दै यो वारपार बुनिदिने। मसँग चाहिँ सानो कुरुस छैन कि, यो 3 mm को कुरुस छ, त्यो भएर अलिकति उयो भएको छ, हुन्छ तर भइरहेछ, म यसले चलाइरहेको छु। यसरी वरिपरि बुनिसकेँ अनि यतापट्टि जोइन गरिदिने। यसलाई चाहिँ घटाउनु बढाउनु केही नै पर्दैन, यत्तिकै बुन्ने मात्र हो। यो चाहिँ माथिको बेट्ना बनाउँदैछु म चाहिँ चिन्डोको। अब यो धागोलाई चाहिँ म यो भित्रै हालिदिन्छु, यसको काटेर फाल्दा पनि हुन्छ। अनि यत्तिकै यसलाई लुकाइदिने यहाँ लगाएर। यसरी मैले चाहिँ लगाइदिएँ यो धागोलाई। अब फेरि यसरी नै बुन्ने, 2 बुने 3 भयो। यसरी घटाउँदा पनि हुन्छ, नघटाउँदा पनि हुन्छ, घटाएर चुचो बनाउँदा पनि हुन्छ। मैले चाहिँ यत्तिकै बुन्दिएँ यो 2 लाइन चाहिँ यस्तो गरेर अब यहाँ जोइन गरिदिने। 2 लाइन भयो। अब लास्ट एक लाइन अब यहाँ चाहिँ घटाइदिन्छु ल, 2 को 1 बनाइदिन्छु। यस्तो गरेँ 2 को 1, ए 2 को 1, 2 को 1, 2 को 1 भयो यति। अनि 2 को 1, 2 को 1, अनि यहाँ जोडिदिने। अझै एक रहेछ हौ यहाँ बुन्ने ठाउँ, यतापट्टि जोडिदिने। यसरी जोडिदिएँ मैले। कस्तो तन्क्यो धागो। यसरी जोडिदिएपछि 1 2 3, 3 लाइन मात्र बुन्छु म। 3 लाइन बुनेर सानो होल मात्रै चाहिन्छ, खासै ठुलो केही चाहिँदैन कि। सेफ्टी पिनहरू झुन्डिने, यहाँ चाहिँ यो चाहिँ झुन्डिने सानो चाहियो नि त, केही सेफ्टी पिन अथवा केही लगाएर झुन्डिने, यति गर्ने। अनि त्यसपछि यो धागोलाई काटिदिने। यसरी होल भएको छ यहाँ चाहिँ सानो, यो चाहिँ यस्तो भएको छ। मैले चाहिँ काटिसकेँ। अब यो धागोलाई चाहिँ यतैतिर लुकाइदिने यसरी। काटेर फाल्दा पनि हुन्छ, अनि यो धागोलाई यत्तिकै यतातिर लगाइदिँदा पनि हुन्छ। मैले चाहिँ यहीँ लगाइदिएँ। यसरी मेरो चिन्डोको फाइनल लुक्स चाहिँ यस्तो भएको छ। यस्तो भएको छ मेरो चिन्डोको यो फाइनल लुक्स चाहिँ। यो चिन्डो रेडी भयो। यहाँहरूलाई कस्तो लाग्यो मेरो चिन्डो होइन? यस्तो भएको छ चिन्डो। मेरो चिन्डो चाहिँ यस्तो भएको छ। यहाँहरूलाई कस्तो लाग्यो यो चिन्डो? मन पर्यो होला होइन? यदि यहाँहरू राम्रो बुन्नुहुन्छ भने त मेरो भन्दा पनि धेरै राम्रो राम्रो बुन्नुहुन्छ होला। यदि यहाँहरूलाई आउँदैन भने ट्राई गर्नु होला। मेरो चाहिँ यो सिम्पल सानो चिन्डो रेडी भइसकेको छ। यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यो भिडियो यदि यहाँहरूलाई मन पर्यो भने तपाईँहरू पनि चिन्डो बनाएर लाउन सक्नुहुनेछ, साथीभाइहरूलाई पनि दिनु सक्नुहुनेछ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्दै बिदा लिन चाहन्छु। अर्को भिडियोमा भेटौँला। Bye bye.